कस्तो अनुभव भयो यो जोमसोम यात्रामा?
रमाइलो, म त झ्यालमा परेको थिएँ, हेर्दै आएँ।
रमाइलो लाग्यो।
एकदम रमाइलो।
हजुरको यो जोमसोम यात्रा फर्स्ट टाइम या पहिलोचोटि?
पहिलोपल्ट।
हजुर कुन के को लागि आउँदै हुनुहुन्छ यहाँ?
यो यार्तुङ फेस्टिभलको लागि।
हजुर। राजु दाई के भन्नुहुन्छ? अत्यन्तै रमाइलो ठाउँमा आएछौँ होइन, कस्तो लागिरहेछ?
जोमसोम मेरो पहिलो यात्रा हो, यो निकै रमाइलो भयो। अब 150 चोटि भन्न मिल्दैन, 149 चोटि घटाउनु पर्छ होइन।
केमी दाई के भन्नुहुन्छ यो विषयमा?
ल हाम्रै गाउँ पुग्यो सबै।
अत्यन्तै रमाइलो लाग्यो है जोमसोम यात्रा होइन, अत्यन्तै रमाइलो भयो। यता देखिरहेको छु म अत्यन्तै राम्रो हिमाल होइन। यो चाहिँ हामी यार्तुङ मेलाको लागि आइरहेछौँ होइन। म भित्र देखिरहेको छु हाम्रो साथीहरू अत्यन्तै रमाइलो वातावरणमा बसेर खाना खाँदै हुनुहुन्छ। म भित्र जाँदैछु। यो पुरै यो हलिउड टाइपबाट मैले खिचिरहेको छु बाहिरदेखिको। मैले देखिरहेको छु इन्दिता दिदीलाई, राजु दाई, केमी दाई, त्यस्तै गरी हाम्रो दाईहरू हुनुहुन्छ। उहाँहरू फापरको रोटी लिइसक्नु भएछ। दिदी कस्तो छ रोटी?
खाँदैछु।
खाँदै हुनुहुन्छ
सायद भन्नै नपर्ला, साह्रै मिठो होला।
सायद है। हामी एउटा त्यो आशा गरौँ। पक्कै पनि यति फ्रेस ठाउँमा आइरहेको छ। दाई कस्तो रहेछ रोटी?
एकदम मिठो।
दाई कस्तो लाग्यो उता साग कस्तो लाग्यो दाई?
ओहो, साग त यस्तो मिठो छ कि, यस्तो मिठो छ कि हेर्नुहोस्।
फापरको रोटी, फापरको साग,
खाइसक्नु भएको चाहिँ छैन होइन।
फापरको साग, फापरको रोटी, जोमसोमको आलुको तरकारी, टिमुरको छोप, अनि यो चाहिँ के, यो अचार चाहिँ के हो?
जोमसोमको आलु, टिमुरको छोप, बटर टी,
इम्ली हो र? इम्ली त होइन नि है यो अचार।
तर उसको एप्रिकट एप्रिकट, एप्पल एप्रिकट,
ए रूपाली, ए खुर्पानीको अचार हेर्नुहोस्, खुर्पानीको अचार, टिमुरको छोप।
खुर्पानी,
आहा, कस्तो मिठो,
केही बोल्नुहोस् दिदी यो विषयमा।
टोटल अर्ग्यानिक,
साह्रै मिठो छ।
साह्रै मिठो।
total organic.
कस्तो लाग्यो हजुरलाई भन्नुहोस् त?
खै मेरो त भागै आएको छैन, टेस्टै भएको छैन।
उहाँको यो राम्रो लाग्यो मलाई डायलग। मैले यो बेलामा सोधेँ।
अब तपाईँहरूले खाएको देखेर निकै मिठो होला जस्तो लाग्छ।
होइन,
यो चाहिँ अत्यन्तै हाई लेभलको जोनी जीपबाट खिच्दैछु मैले। तपाईँहरूलाई लाग्ला यो कस्तो खाले खिचायो, कस्तो बबाल भनिरहनु भयो होला। यो अत्यन्तै
यो नउड्ने ड्रोन क्यामेरा हो।
यो यसलाई चाहिँ पहिला मैले नेपालमा भित्राउँदाखेरि नेपाल सरकारले ब्यान पनि गर्यो केही समय चाहिँ। राजु दाइ के भन्नुहुन्छ यो विषयमा?
त्यही हो,
यो अचार खाउनु। सामान पारी लानुपर्छ।
जोमसोममा फर्स्ट टाइम छिर्या होला यो।
स्ट्यान्ड।
यो ड्रोन नै फर्स्ट टाइम।
ए माला,
अलिकति आउनु न, अलिक पछि आउनु न, एकछिन पछि आउनु न,
एकछिनपछि आऊ। नमस्ते सन्चै?
सन्चै, कहिले आउनुभयो हजुर?
आज भर्खर। अहिले एकछिनमा आऊ, नास्ता खाएर अनि त्यो गरौँ है।
एकछिन पछि आउनु न।
कस्तो मिठो खोलाको, बग्ने खोलाको कस्तो हुन्छ
टेस्टी हुन्छ।
हेर खोइ म त्यो खाइसकेँ नजाने।
लक्कीहरूले मात्र खानु पाउँछ त्यस्तो माछा त होइन?
हो, अनि मार्नेहरू पनि लक्की नै हुन्छ आफूले पनि गरिदिनु पर्ने अवस्था छ।
हो?
खरो मेवा त्यो मर्नुभन्दा अगाडि यो पाँचवटा नाथ चाहिँ दर्शन गरे पनि आफ्नो मुक्ति पाउँछ अनि
यो मुक्तिनाथ केदारनाथ मामा चाहिँ मेरो चाहिँ के छ भने केदारनाथ चाहिँ मेरो हजुरबा शाक्य केदारनाथ। अनि खासमा के रहेछ भने केदारनाथ चाहिँ अहिले चिपाडोलमा हुनुहुन्छ काठमाडौँको होइन। अनि मुक्तिनाथ र केदारनाथ चाहिँ अत्यन्तै धनी बाबुको छोराहरू। अनि उहाँहरू चाहिँ बाजेर एउटा भक्तपुर जानुभयो, एउटा मुक्तिनाथ यता जोमसोममा आउनु भएको छ केस कारण। दाइ फेरि जे भने पकाउनुहुन्छ।
के भने
त्यही त कुरै बुझेन। कहाँको भक्तपुरको कुरा छ, कहाँ केदारनाथको कुरा छ, कहाँ मुक्तिनाथको कुरा मलाई।
मैले यसो सोधेँ कि किंवदन्ती हो कि भनेर सोध्नै लाग्यो, झन्डै मै पनि उल्लो भइसकेँ यहाँ।
हेलो, हामी यतिखेर मुक्तिनाथमा छौँ। मैले देखिरहेको छु मेरी बास चाहिँ लगायत अहिले खासखुसका लेखक डाइरेक्टर राजु पौडेल, राजु मास्टर। यतापट्टि मैले भेटेदेखिकै नाम एकदम कन्फ्युज भएको थिएँ। दिदी के हुनुहुन्थ्यो विषयमा?
कमी दाई, कमी।
कमी दाई, मैले चाहिँ कामी दाई भन्थेँ, कामी दाई।
ए त्यसरी क्यामी क्यामी पनि भन्छ क्यामी।
त्यस्तै गरी यता हाम्रो सरको नाम मैले बिर्सेँ दाजु, पेमा गुरुङ छ। त्यस्तै गरी
स्लिभलेस लाउँछ दाइलाई क्यामी भनौँ, अरू बेला चाहिँ कमी दाइ नै भनौँ।
के अरे छेप्तेन गुरुङ।
अलिक फ्यान्सी के होइन, ट्याक्कै स्याक्कै
त्यस्तै गरी यतादेखि त फ्यान्सी भन्दै हुनुहुन्छ दिदी, अत्यन्तै राम्री, हट एन्ड सेक्सी दिदी हुनुहुन्छ इन्दिरा जोशी दिदी। त्यस्तै गरी यता म छु, म आफै मरिसमान श्रेष्ठ, गोर्खा मेरो घर चाहिँ। मैले अघि नै भनिसकेँ मेरा हजुरबाको कथा कहानीहरू।
त्यही भएर पो क्यामेरा यता राखेर।
अहिले हामी चाहिँ जोमसोममा छौँ। एकछिनपछि हामी यहाँबाट चाहिँ 1 घन्टाको बाटो हामी मुक्तिनाथ जाँदैछौँ यार्तुम मेलाको लागि। पक्कै पनि प्रोग्राम रमाइलो हुनेछ भन्ने आशा गर्छु।
खिच्ने नसकाले।
यो यात्रा कागबेनी हुँदै मुस्ताङ।
म एसएमएस गरिदिन्छु नि यो नम्बर।
मैले सोचेको जस्तो भनेर के छ त्यही यही किन्नु देखाएको 100% हुन्छ।
हो।
त्यो 100% हुन्छ। होइन कि अनि के भन्छ अरे, अनि तिरीबाट मात्रै ट्याक्सी ल्याउँछ होइन।
यो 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 खुइले खोलान अब यो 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 अहिले एकछिन रुममा गरौँ।
हाम्रो बसाइ हो यो। यतिखेर हामी मुस्ताङ मुक्तिनाथ आइसकेका छौँ। जोमसोम पोखराबाट 25 मिनटको फ्लाइटपछि हामी जोमसोम झऱ्यौँ। त्यसपछि फेरि हामी 1.5 घन्टाको मोटर बाटो जिपमा चाहिँ इन्दिरा दिदी, राजु दाई, केमी दाई लगायत हाम्रो थुप्रै साथीहरू, अर्गनाइजर टोलीका थुप्रै साथीहरू थियौँ। अत्यन्तै सुन्दर ठाउँहरू हेर्दै हामी चाहिँ जोमसोम मुक्तिनाथ आइसकेका छौँ। अब हामी यो चाहिँ हाम्रो अर्गनाइजर टोलीको पनि अध्यक्ष दाई सुरज गुरुङ दाईको चाहिँ यो ग्रान्ड होटल हो। हामी चाहिँ अब आज भोलि पर्सि चाहिँ यही होटलमा बस्नेछौँ र यहाँका केही सिनहरू लिनेछौँ, केही सुटहरू गर्नेछौँ र भोलि यहाँ चाहिँ हामी पर्सि चाहिँ घोडा दौडमा पनि हामी सरिक हुने एउटा प्लानिङ गर्दैछौँ। तर अहिलेसम्म घोडामा चढेको छैन होइन, डर पनि लागिरहेछ। यहाँ तिर हान्ने कार्यक्रम पनि हुँदैछ, त्यसको लागि हामी तयारीमा छौँ। अब चाहिँ हामी अलिकति धुलोमुलो भइरहेछौँ, त्यस कारणले गर्दा एकैछिनभित्र पसेर फ्रेस हुने तयारीमा छौँ। धन्यवाद।